स्वागत गर्न चाहन्छु। सबै जेन्जीलाई म भन्न चाहन्छु एकचोटि, wake up Gen Zs, wake up Gen Zs, wake up Gen Zs। धन्यवाद, धन्यवाद। म आफ्नो केही कुराहरू राख्न चाहन्छु। सबैजना कलेजबाट, स्कुलबाट आउनुभएको छ, यहाँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ। यसरी नै हो हामीले आवाज उठाउने भनेको देशको लागि। जसरी हाम्रो अग्रज पुस्ता भनेर हामी भन्छौँ, जसरी हाम्रो पोलिटिसियनहरूले हामीलाई अन्डर एस्टिमेट गर्छ, हामीलाई तपाईँको टोलमा बस्छ, गिटार बजाउँछ, यिनीहरूलाई पोलिटिक्ससँग कुनै आस्था छैन, पोलिटिक्सबारे बुझ्दैन, यिनीहरूलाई देशको चिन्ता छैन, यिनीहरू आफै सेल्फिस छ, आफ्नो भविष्यको लागि यिनीहरू विदेश पनि हराउन सक्छन् भन्ने जुन खालको कुरा छ, त्यसलाई आज यहाँबाट मजाले हामीले झापड दिएको छौँ सरकारलाई। हामीलाई पनि हाम्रो देशको माया छ। याद रहोस्, याद रहोस्, नेपाली जनताहरू भित्रकै हो जेन्जी पनि। जेन्जीहरू अब बोल्न सक्षम भएको छ। जेन्जीहरू अब आवाज उठाउन सक्षम भएको छ। हामी वेट एन्ड सीमा थियौँ, तिमीहरू जस्तो हतार बुढो भएर हतार गर्ने प्रवृत्ति हामीमा छैन। हामीमा पर्ख र हेर भन्ने प्रवृत्ति छ। त्यसै अन्तर्गत आज अति भयो, त्यसकारण हामी सडकमा छौँ, त्यसकारण हामी अहिले जेन्जीहरू आन्दोलनमा छौँ। यो हाम्रो आवाजलाई कदापि नेपाल सरकार भ्रष्ट चोरहरूले कमजोर नठानोस्। तपाईँले बङ्गलादेशमा हेर्नुहोस्, तपाईँले श्रीलङ्कामा हेर्नुहोस्, तपाईँले इन्डोनेसियामा हेर्नुहोस्, जेन्जीले के गर्न सकेको छ र के गर्न सकेको छैन भन्ने कुरा प्रष्ट छ। अब नेपालको पालो पनि त्यो भित्र पर्नबाट जोगाउने तपाईँको हातमा छ। प्रधानमन्त्रीज्यू, तपाईँको गोजीमा होइन, तपाईँको हातले रिजाइन गरेर अब छुट्टीमा बस्नुहोस्, युवा पुस्तालाई देश दिनुहोस्। हामी चलाउन सक्षम छौँ, हामी चलाउँछौँ। अब नेपाल सरकारको केही मन्त्रीहरूले पनि हिजो भन्नुभएको सुने, प्रधानमन्त्रीज्यूले भन्नुभयो जेन्जीलाई कानुनहरू थाहै होला, जेन्जीहरू अरूबाट परिचालित छ भनेर। हामी प्रधानमन्त्री केपी ओली जस्तो भारत गएर कुकुर गिफ्ट लिएर आउने जेन्जिज ठानेको हामीलाई, हामी त्यो होइन। हामीलाई रात रात दिन दिन भन्ने प्रश्न थाहा छ, कालो कालो सेतो सेतो भन्ने प्रश्न थाहा छ। किनकि उनीहरूलाई थाहा छैन, उनीहरूको आँखा बन्द भयो, उनीहरूको उमेर गयो, त्यसकारण जेन्जी अगाडि आएको छ। प्रधानमन्त्रीज्यूले भन्नुभयो, महेश बस्नेतले पनि भन्यो, के भन्दै थियो भनेदेखि हामी परिचालित छौँ, छोरी ज्वाइँलाई नेपोकिड्सको ट्रेन्ड चलाएर मानसिक तनाव दियो, जुम्लामा भात खानु नपाएर कुपोषणले ज्यान गुमाउने बच्चाहरूको बारेमा तिनले सोचेको छ। म प्रश्न गर्छु, अहिले उनीहरूले भन्छ लोकतन्त्र, समाजवाद, के के वाद भन्छ, तर हामी खाना पाउँदैनौँ, हामी खानावाद जान्दछौँ। हामी स्वास्थ्य पाउँदैनौँ, हामी स्वास्थ्यवाद जान्दछौँ। हामी समाजवाद पनि जान्दैनौँ, राजनीतिवाद पनि जान्दैनौँ। जेन्जीले त्यति भन्छ। त्यसकारण अब देशभरि आगो उठिसकेको छ। युवाहरू, जेन्जीहरू उठ्नु पर्यो। तपाईँ आज बोल्नु सक्नुहुन्न, भोलि बोल्नु सक्नुहुन्न, पर्सिको दिन तपाईँ अवश्य सफल हुनुहुनेछ। हिन्दीमा एउटा भनाइ छ, देर है पर अन्धेर नहीं। त्यस्तै समय लाग्ला, तर समय लाग्ला, समय लाग्ला, तर अन्धकार भन्ने कहिले छैन। सफलता हाम्रो हातमा छ। जसरी हामीले पढेर +2 गरेर ब्याचलर्स गर्दैछौँ, त्यसरी नै हामी देशलाई बिस्तारै ग्रेजुअली विकासको मार्गमा लाने हामीमा त्यो पोटेन्सियल छ र त्यो पोटेन्सियल देखाउन हामी यहाँनिर छौँ, हो कि होइन? अब म अन्त्यमा आफ्नो भनाइहरू राख्ने क्रममा सबै जेन्जीहरूलाई म भन्न चाहन्छु, अब हामी डराएर भाग्ने अवस्था छैन। आज भएन त भोलि हुन्छ, भोलि नभए त पर्सि हुन्छ, पर्सि नभए त अर्को दिन छँदैछ। सफलता हाम्रो हातमा छ। जेन्जी सबैजना अगाडि आउनु पर्यो। Wake up Gen Zs! Thank you.